नमस्कार भाइ बहिनीहरू, आज हामी मात्राको गीत गाउँदैछौँ। मात्राको चिन्हलाई राम्रोसँग हामीले हेरेर बुझेर सिकेर गऱ्यौँ भने मात्रा जानिसकेपछि पढ्न र लेख्न गाह्रो हुँदैन। त्यसैले हामीले यो मात्राको गीतलाई राम्रोसँग अभ्यास गर्नुपर्छ अनि मात्राको चिन्हहरू हेरेर चिनेर किताबमा पढ्ने र कापीमा लेख्ने अभ्यास गर्नुपर्छ है त। अब यो गीतलाई तपाईहरुले धेरै अभ्यास गर्नुभयो भने तपाईहरुलाई लेख्न पढ्न समस्या हुँदैन। एउटा धर्का आकार हुन्छ, धर्कोमा टोपी इकार, धर्कोमा टोपी इकार हुन्छ, गोलो गोलो पुच्छर उकार, अर्को पुच्छर उकार हुन्छ, एउटा टुप्पी एकार, दुईटा टुप्पी ऐकार हुन्छ, धर्कोमा एउटा टुप्पी ओकार, धर्कोमा दुईटा टुप्पी औकार हुन्छ, गोलो गोलो टीका अमकार, दुईटा टीका अहकार। धन्यवाद। तपाईहरुले यसरी नै अभ्यास गर्नुहोस् है त।